गुड मर्निङ, के छ हालखबर? के छ साथीहरू, तपाईँहरूको हालखबर? यसो मेसेज गर्नु होला, हामी ठिक छौँ भनेर है। अब दाल एकछिन खानु पऱ्यो भनेर दाल हाल्दैछु मैले। हिजो चाहिँ मैले उसको दाल बनाएको थिएँ कि बेलुका, सेतो चना के, त्यही आज त्यही खाने हो, सेतो चना। म रहर पनि मिसाएको थिएँ। मैले एउटा साथीले मलाई, एउटा मेरो भ्युवरले भनौँ न, उहाँले चाहिँ के गर्नुहुन्छ भन्नुभएको थियो। अनि म पछि मैले हेरेँ कि त्यो, अनि मलाई पनि मैले के गरेँ होला जस्तो लाग्छ कि साँच्ची के, होइन किन गर्छु मलाई पनि थाहा छैन। अब हजुरलाई कस्तो लाग्यो होला कि जानी जानी गरेँ जस्तो लाग्यो होला कि आफै हुँदो रहेछ कि त्यो, आफै नै मेरो मुखबाट त्यस्तो हुँदो रहेछ। त्यहाँदेखि मैले चाहिँ यो राम्रो त होइन भने जस्तो लाग्यो, मलाई पनि मन परेन त्यो। थाहा पाएपछि चाहिँ त्यो झन् मलाई त्यो मनै परेन कि। हाँस उठिरहेको त्यो कुरा सम्झेर मलाई। I think आज त्यसमा कागती छैन होला, यो सिद्धिसक्यो। ठिक छ, पुग्छ, किन मैले पछि चनामा हालेर खान्छु क्या। भयो, के चाहियो?
सलाद।
दिन्छु हजुरलाई। यो फेरि यस्तो भयो, किन भइरहेको छ यस्तो? त्यो गरेको राम्रो होइन कि। आवाज कस्तो इरिटेटिङ लाग्छ मलाई, आफै आफैले मन परेको छैन त्यो। मलाई गाजरको हलुवा खान मन लाग्यो यार, गाजर ल्याउनु पर्ने छ। एउटा यो खान्छु हजुर, यति खानुहोस् न त प्लिज है। गाजर का हलवा खाने का मन कर रहा है। एउटा मेरो भ्युअर छ, उसले आप हिन्दी में बोल्दैन भन्दैछ कि। म हिन्दी बोल्न प्रब्लम छैन, क्योंकि म त दिल्लीमै हुर्केको मान्छे हो होइन, जन्मेको दोदरा चाँदनी बैतडीको मान्छे हो, तर हुर्केको चाहिँ 2 मन्थ्सदेखि नै म दिल्लीमा हुर्केको। तो मुझे बहुत अच्छे से हिंदी आती है, मुझे हिंदी में कोई प्रब्लम नहीं है। लेकिन अब ये टिकटॉक है, ज़्यादातर लोग टिकटॉक नेपाल में देखते हैं। अरू अब इन्डियातिर लागेको मान्छेको लागि, जो इंडिया में बैठे हैं और लोगों के लिए तो इंस्टा है, इंस्टा में डालती हूँ मैं, लेकिन खाने वाले वीडियो मैं इंस्टा में नहीं डालती हूँ। सो कौन सी लैंग्वेज बोलूँ? मैंने पंजाबी भी आंदी है, मैं पंजाबी बोल सकती हाँ। मलाई बैतडी पनि बोल्न आउने हो, थोकै थोकी झिर्किन आउने, थोकै थोकी आउने छ। सो ल्याङ्ग्वेज म धेरै नै बुझ्छु। इन्डियाको हरियाणवी ल्याङ्ग्वेज बुझ्छु मजाले, अलिअलि फर्काउन सक्छु। अनि त के गर्न लागिरहेछ ए छोरी, ए छोरी, यो टोनमा बोल्छ कि तिनीहरू। सो ल्याङ्ग्वेज त धेरै नै आउँछ मलाई। ठ्याक्क बोल्न नसके पनि म मजाले चाहिँ फर्काउन सक्छु होइन, अनि बुझ्छु कि। राजस्थानी पनि बोल्न अलिअलि बुझ्छु, बङ्गाली पनि अलिअलि बुझ्छु। अब सबै वर्ड ठेट वर्ड नबुझ्ला तर बुझ्छु। सो ल्याङ्ग्वेजमा नजाउँ। नेपाली त मैले बिहा गरेपछि सिकेको हो साथीहरू। मेरो घरमा नेपाली माइतीमा कोही बोल्दैन। पापाले बुझ्नुहुन्छ किन नेपालीहरूसँग जो त्यहाँको यताबाट गएको नेपाली जो हुन्छ, जो नेपाली बोल्छ तिनीहरूसँग लिङ्क छ। तर हामी चाहिँ पश्चिमको बैतडीको मान्छे हो, त्यही भएर हामी चाहिँ बैतडी चाहिँ मजाले बचपनमा मम्मीले बैतडी बुवा मुवाले कुरा गरेर मेरो म जेठी छोरी हो नि त, यहाँ बुवा मुवाले कुरा गर्नुहुन्थ्यो, जनरली बैतडीमै कुरा गर्नुहुन्थ्यो। त्यो मभन्दा पछिको बहिनीहरूलाई आउँदैन। त्यो पछि बुवाले अलि हिन्दी बोल्न सुरु गरिसक्नु भएको थियो नि त, तर म भर्खर भर्खर अब त्यहाँ थिएँ, अनि मुवा बुवाले चाहिँ बैतडी भाषै बोल्नुहुन्थ्यो। मलाई बैतडी मजाले निकै खान आउने हो। मलाई बोल्नभन्दा पनि फर्काउन सक्छु मजाले। आजको यो तरकारी के स्पेसल छ हजुरलाई त यो ऊ जस्तो लागिरह होला इस्कुसको, तर यो चाहिँ हाम्रो बारीमा फलिरहेको मेवा, पपाया, पपाया की तरकारी है, सब्जी है ये। सो मेवाको तरकारी हो, एकदमै उ जस्तो हुँदो रहेछ, त्यही अब लौका सोका जस्तै हुँदैन, यो मेवा हो, यो आलु होइन।
ठ्याक्कै लौका जस्तो स्वाद छ।
ठ्याक्कै लौका जस्तो स्वाद छ, कति मिठो भएको छ, मिठो पनि भएको छ एकदमै। लौका जस्तै पकाउने हजुरले।
यसमा दही हालेपछि झन् मिठो हुन्छ।
दही हाले पनि मिठो हुन्छ, दही हालेर रोटीसँग खानु पनि त्यसरी हामीहरूले चाहिँ तोरी घिरौलाको तरकारी हुन्छ नि साथीहरू, त्यसमा पनि हामी घिरौला पाक्ने, पकाएपछि चाहिँ थोरै दही हालेर, कति चाहिन्छ दही, अलि मही जस्तो बनाएर दहीलाई हालेर चलाइ चलाइ चलाइराख्नुपर्छ, अनि दहीको तरकारी बन्छ कि। त्यस्तै हामी आलु प्याजमा पनि गर्छौँ, फर्सीमा पनि गर्न सक्छौँ। हामीहरूलाई धेरै मनपर्छ दही हालेको तरकारी, किन हामी पश्चिममा खाएको मान्छे हो। म दिल्लीमा हुर्केर पनि मेरो मम्मीले सबै कुरा पश्चिमी खाना बनाउनुहुन्थ्यो। इन्डियन खाना त हामीले सिकेँ, तर पश्चिमी खाना पनि मम्मीले सबै सिकाउनु भएको छ हामीलाई।
दाल पुग्छ?
पुग्दैन, चाहिन्छ अलिकति।
चाहिन्छ।
हजुरलाई पुग्दैन?
पुग्छ।
मैले अस्ति यो फुक्का अचारको भिडियो हालेको थिएँ नि हजुर, हेर्नु भएको छ नि हजुरले। मैले त नुन हालेको छैन साथी हो, तपाईँ नुन हालेर खानु, अमिलो हालेर खानु मिठो हुन्छ, हेल्दी पनि छ नि। कति 2 चम्मच मजाले हालेपछि सबै सिड्सको मात्रा पुग्छ। दिनभरिको मात्रा हजुरलाई पुग्छ, 2 स्पुन जति खायो भने। यो चाहिँ हजुरलाई त्यसरी अब यसरी खान मन लागेन भने दहीमा राखेर खान पनि मिल्छ, आफ्नो टेस्ट हो। यो भुजा खाएपछि त्यस्तो गरुङ्गो फिल हुँदैन, लाइट फिल हुन्छ, किनभने यसमा भुजाको मात्रा कम छ नि त, तरकारीहरू यस्तै कुरा नै बढी छ, त्यसले गर्दा एकदम गरुङ्गो फिल हुँदैन क्या हजुरलाई, हेभी फिल हुँदैन। यो टोफू हो, आज डिफ्रेन्ट तरिकाले बनाएको छ, सिम्पल तेलमा सटे गरेको छ, केही पनि गरेको होइन।